पिट्नु भएको छैन दाइ त, दाइ त झुन्डिन लाउनु भएको छ, म त डराएर आएँ भनेर उसले भनिछ। अब कि परान भएर च्याप्पै समातेर हामीले कोहीले समाउने कोहीले पासो काट्ने गरेर अब फुत्काएर बच्ने अवस्था भए त्यसो गर्दा
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र स्मार्ट नेपालको टिम यति बेला ब्यास नगरपालिका तनहुँमा छ,
ऊ गरेर दिदी झुन्डिन लाखान्नी, भाइ त झुन्डिन लाखान्नी दिदी भनेर उहाँ लडीबुडी खेली। अब सबैको आँखाभरि आँसु थियो। अनि त्यहाँबाट त्यसो गरेर लौ नानी लौ नानी लौ नानी लौ नानी लौ नानी भनेर हामी भित्र पसिनौँ। अनि त्यहाँबाट ढोका खुट्टा राखेर लौ नानी लौ नानी लौ नानी भनेर हामी सबैले भनियो हो कि आत्तिएको बेला।
जहाँ केही दिन अगाडि बाउले आफ्नै 3 वर्षीय छोरीलाई झुन्ड्याएर मारे र त्यस पश्चात आफू पनि स्वयं झुन्डिएर मरे।
अब त्यस्तो गरेर जाँदाखेरि हामीलाई आज 4-5 दिन भयो, हात पनि छैन, पानीको पनि छैन, हातमा काम पनि छैन।
आखिर के कारण हुन सक्छ 3 वर्षीय कलिलो छोरीलाई यसरी मार्नु पछाडिको कारण र आफू स्वयं पनि मर्नुको कारण भन्ने विषयमा हामी यति बेला मृतकको फुपूसँग कुराकानी गर्नेछौँ
2 वर्ष पुगेर 3 लाई थिए। अनि टुकुन टुकुन हिँड्थे, सबै बोल्थे, कपाल काटेको। मर्न जाम मन्जु भनेर भन्यो रे भाइले। अनि मर्न जाम भनेर भन्दाखेरि अनि त्यहाँदेखि उसले भने रे म त मर्दिनँ,
र यस पछाडिको अन्य भिडियोमा हामी अरूसँग पनि कुराकानी गर्नेछौँ। कृपया हाम्रो च्यानल हेर्दै गर्नुहोला।
म एक्लै छु बाबु, म यही गाउँमा छु है, बाख्रा कुखुरा स्याहार्ने मान्छे छैन, बुहारी पनि तल छिन् के अरे, तलै लहर राखे खान् त्यो बुहारीलाई।
दर्शकबिन, यति बेला चाहिँ हामी जुन घरमा घटना भएको थियो, बाउ र छोरी को सँगै मृत्यु भएको थियो, झुन्डिएर भनौँ, छोरीलाई झुन्डाएर बाउ आफै स्वयं झुन्डिएर त्यही घरमा आइपुगेका छौँ। यही घर हो। अनि यहाँ कोही हुनुहुन्न?
अह
ए, कहाँ जानुभयो जो बाँच्न सफल हुनुभएको थियो?
तल जानुभयो
श्रीमती आमा तल कसकोमा?
दाइ भाउजू तल बस्नुहुन्छ, आफ्नै घरमा तल जानुभयो। हामीले सुनिएको थियो है।
हजुर,
अनि त्यसो हुँदाखेरि अनि त्यहाँबाट अब हामी अब के गरौँ त खै, अब लेख्नु सिक्नु पनि फालेको छ। अब कि परान भएर च्याप्पै समातेर हामीले कोहीले समाउने कोहीले पासो काट्ने गरेर अब फुत्काएर बच्ने अवस्था भए त्यसो गर्दा अब त्यस्तो अवस्था छैन। कता कता हल्का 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 यसो चप्पल हो कि होइन हो कि होइन जस्तो थियो है।
त्यो चाहिँ बाउको मात्रै, नानीको केही थिएन?
नानीको थिएन, बाउको मात्रै थियो।
हजुर,
अनि त्यहाँबाट अनि त्यस्तो थियो। अनि खै कता कता रम जस्तो अब सबैको आँखाभरि आँसु थियो। अनि त्यहाँबाट त्यसो गरेर लौ नानी लौ नानी लौ नानी लौ नानी लौ नानी भनेर हामी भित्र पसिनौँ। अनि त्यहाँबाट ढोका खुट्टा राखेर लौ नानी लौ नानी लौ नानी भनेर हामी सबैले भनियो हो कि आत्तिएको बेला। अनि सबैले भनियो। त्यहाँबाट उताबाट बाबुहरू नि आउनुभयो। अनि त्यहाँ त बाबुहरू त पछि आउनुभयो, अनि सरहरू आउनुभयो। त्यहाँ त अब फुकाल फुकाल त नानीले भन्नलाई तिनवटा पासो भनियो। अब कतिवटा थियो फुकाउनेलाई सरहरूलाई थाहा होला, हामीले चाहिँ देखिएन।
कारण चाहिँ के होला दिदी यस्तो मर्नुको, छोरीलाई पनि मार्नु आफू पनि मर्नुको कारण चाहिँ के होला?
यो कारण हामी कसैले नि बुझ्न सकिएको छैन बाबु, यो कारण हामी कसैले पनि बुझ्न सकिएको छैन। अब यो कारण अब कसरी मरो भन्ने त खै, न घरमा बसेका थिए न अब बेसी बसे आए, अब तातै पाइला त्यस्तो गरो भाइले, अब त्यस्तो गरो गरिसकेपछि अब त्यस्तो बुहारीले भनेपछि चाल पाइयो। अब कसरी मर्यो भन्ने कुरा अब हामी अब कसरी के भन्न सकिन्छ त बाबु।
तपाईँको नाम चाहिँ के दिदी?
मङ्गाली परिवार हो।
तपाईँ मृतकको नातामा के पर्नुहुन्छ?
हजुर,
मृतकको नातामा के पर्नुहुन्छ तपाईँ? जो मृतक मर्नुभयो, छिमेकी नाता कि घरकै दिदी हो तपाईँ?
तपाईँ छिमेकी मात्रै हो कि सम्बन्ध?
म जेठी फुपू हो।
ए जेठी फुपू।
म त्यो मोर्नी भाइको जेठी फुपू हुँ।
दिदी ठुलो दिदी भनेर एकहोरो बाबुले दुईचोटिसम्म बोलायो। अनि दुईचोटिसम्म बोलायो, त्यहाँबाट मैले है भने, के गरिछौ भन्यो। अनि त्यहाँबाट बाबु पानी लिन आएको, पँधेरामा पानी रहन्छ भने। अनि त्यसको साथसाथ सोबिना रोशन खै भन्यो कान्छु भाइको छोरछोरीलाई। अनि सोबिना रोशन यहीँ छन् बाबु भने। अनि त्यहाँबाट घर गएर अनि मैले नातिनीलाई भात दिएँ। अनि म पनि बिहानको भात थियो अनि उसलाई दिएँ, म पनि खाएँ। त्यो केटकेटीलाई भोक लाग्यो होला, भर्खर आएका, भात धेरै छैन भने। अनि त्यहाँदेखि फेरि पूजालाई भोक लाग्यो होला, त्यसलाई अलिकति राखिदिनु पऱ्यो, हामी थोरै थोरै नानी खाँदा म पनि खाइहाल्छु र बोलाउँछु भनेर अनि हालेर थाला हालेर अनि खान लागेको। त्यहाँबाट त मन्जु त रोइ उहुँ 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 गरी, उहुँ उहुँ गरी। अनि त्यहाँबाट के भयो र नानी, के भयो, झगडा गऱ्यौ भने। अनि त्यहाँदेखि बोल्दै नबोली यहीबाट दुगुरी, बोल्दै नबोलिकन अनि यहीबाट दुगुरी, मेरो घर त्यहीँ हो।
यता पछाडि नबोलौँ है।
अनि त्यहाँबाट यी यहाँ टोकनिर यो आमा घरबाट यतापट्टि आएपछि अनि दाइले पिटे भाउजू भनेर। अनि त्यो भदाले सोधेछ, सानो छ भदा, पिट्नु भयो छैन दाइ त, दाइ त झुन्डिन आउनु भएको छ, म त डराएर आएँ भनेर उसले भनिछ।
त्यो चाहिँ कति बजेतिर हो
घडी हेरिनँ बाबु, मैले घडी हेरिनँ।
लगभग?
अनि त्यहाँबाट अनि म आएँ है, ल जाँदो जाँदो छोरछोरी हो भनेर। अनि त्यहाँबाट ऊ गएर दिदी झुन्डिन लाखान्नी, भाइ त झुन्डिन लाखान्नी दिदी भनेर उहाँ लडीबुडी खेली। ए हिँड्न त नि हिँड, छिटो हिँड्न छिटो हिँड्न भनेर त्यो बाटो दौडिँदै आयौँ। अनि त्यहाँ त त्यो भदाए भदिनीलाई छिटो जाऊ न बोलाउन, म दगुर्न सकिनँ, छिटो जाऊ न बोलाउन भनेर अघि पछि भएर दगुर्दै आयौँ। अनि त्यहाँबाट बाहिरबाट उनीहरूले नि पुनम दाई भने, मैले पनि बाबु बाबु भने, चाबी लाएको, माथिको ढोका लाएको। अनि त्यहाँबाट चाबी लाएर बुढीलाई दिएर रहेछ। अनि त्यहाँदेखि फेरि ए मन्जु यहाँ त चाबी लाएको कि चाबी कहाँ छ, चाबी कहाँ छ भनेर अनि यता आएँ छटपट्टि आएर ऊ फेरि उमाबाट झरी। अनि चाबी लगाएर गएर त्यहाँबाट खोलेर हेर्दा त बाउछोरी झुन्डिएका। अनि त्यहाँबाट त्यत्तिकै भयो। अनि बस्यौँ बस्यौँ। अनि त्यहाँ त अब के गर्ने, लेख्नु सिख्नु नि फालेको, माथि तल गएर झुन्डिएको। अनि त्यत्तिकै बिखाम भइयो बाबु, बसियो। अब त्यही हो।
केही अलिअलि प्राण भएको जस्तो फुतीफुती गर्दै हुनुहुन्थ्यो अथवा बितिसक्नु भएको थियो तपाईँ जाने बेला?
हामी जाने बेला झुन्डिएको थिएँ कि, झुन्डिएको थिएँ। अनि झुन्डिएको थिएँ। अनि त्यहाँ त लेख्नु सिख्नु फालेको थियो। अनि तर्लाङ्गै झुन्डिएका थिए, अनि तर्लाङ्गै झुन्डिएका थिए। अनि त्यहाँ त अब सम्धिनी हामी
जस अलिकति पनि सास थिएन शरीरमा होइन, पुरै बितिसक्नु भएको थियो,
झुन्डिएको थियो कि, तर्लाङ्गै झुन्डिया थियो। अनि तर्लाङ्गै
छटपटाउनु भएको थिएन अलिअलि पनि?
छटपटाउन भएको त छटपटाएको त अलि अलि हो कि होइन, हो कि होइन। चप्पल चाहिँ यस्तो यस्तो मात्रै थियो, यस्तो यस्तो मात्रै थियो चप्पल, यस्तो यस्तो मात्रै थियो कि अलि अलि।
हजुर, चप्पलै लगाएर झुन्डिनु भएको थियो? ए,
नानी पनि चप्पल, आफू पनि चप्पल, अनि सरहरूले खोल्नु भएको चप्पल, अनि त्यस्तो थियो। त्यहाँबाट अब हामी अब के गर्ने र खै, अब त्यत्तिकै भयो। अनि त्यहाँबाट अब सबै आउनुभयो।
त्यो बुहारी नानी चाहिँ तपाईँकोमा आए पछाडि कति समय पछाडि तपाईँले ढोका खोल्नुभयो? लगभग 5-7 मिनट,
मैले माथि गएर, अनि माथि गएर त्यहाँ त फोन गरेँ बुहारीलाई है। अनि बुहारी अनि यस्तो भयो बुहारी भनेर भनेर अनि मैले फोन गर्दाखेरि 2:14 गइतो भने तिनकरे बुहारी म त मोबाइलमा घडी हेर्ने यसो पाइनँ।
तपाईँको घरमा तपाईँको बुहारी सहयोग माग्न जति बेला आउनुभयो नि झुन्डिन लाग्नु भएको छ भनेर, कति मिनटपछि तपाईँ त्यो घरमा गएर ढोका खोलेर हेर्नु भएको थियो लगभग?
हजुर यसरी नै झरेँ त नि बाबु है, मैले घडी हेरिनँ है, मैले घडी पनि हेरिनँ। अब समय आत्तिएको बेलामा कति भयो कति भयो त नि, अब अहिले झरेँ नि
लगभग 5-7 मिनट अथवा अलिक धेरै नै बितेको थियो कि भनेको।
10 मिनट जतिमा खोल्नुभयो होला।
कति भयो कति भयो त नि। अब त्यहाँबाट अनि झरियो, अब झरेर एकछिन बोलाइयो, ढोकासोका बन्द, अनि त्यहाँदेखि फेरि फेरि फर्केर यहाँ आएँ।
अनि फेरि जानुभयो।
अनि बुहारी माथिबाट आइन्, अनि त्यहाँदेखि फेरि गएर अनि ढोका खोलेर अनि हेरिया हो।
के कस्तो अवस्था देख्नुभयो त? अब झुन्डेको त भन्नुभयो है, अब चप्पल पनि लगाएको थियो भन्नुभयो, अरू केहीहरू थियो यताउति सामानहरू फुटाएको अथवा केही गरेको, बिगार सिगार गरेको कोठाभित्र चाहिँ?
कोठाभित्र कस्तो सामान?
होइन, जस्तै अब मानसिक रूपमा उहाँ त कमजोर हुनुहुन्थ्यो, गाँजा खाएर होला भनेर उहाँको फुपाले पनि भन्दै हुन्थ्यो, अलिकति लाप्पा पनि खेलेको थियो कि अरू केही भएको थियो कि बुढाबुढी श्रीमती?
केही झैझगडा परेको थियो कि बुढाबुढीको?
होइन, झगडा परेको त सुनिएन हामीले है। अब बाटोमा के भएको थियो के भएको थिएन त्यो थाहा छैन। घर आएपछि त अनि झगडा टन्टा त केही पनि सुनिएन।
पहिला चाहिँ निकै झगडा गर्नुहुन्थ्यो दुईजना श्रीमान श्रीमती?
पहिला त झगडा गर्थ्यो भाइ भन्थ्यो के अरे नानी, अनि भन्थ्यो। अनि त्यहाँबाट हामी पनि अब माथिबाट कराउँथेँ मैले नि, अनि ए झगडा नगर केटाकेटी हो भनेर भन्थेँ। अनि त्यहाँ त बाबुआमाहरू तल बस्नुहुन्थ्यो, अनि नानी बाबुहरू यहाँ बस्थे। नानी त अस्ति कार्तिका हो कि असौजा हो माइत गयो कि बल्ल अस्ति आइयो के।
त्यो पनि झगडा भएरै गएको हो?
पहिला झगडा गरेका हुन्, जाने बेला त भएको होइन झगडा।
ए,
नानी माइत जाने बेला त झगडा भयो होइन, उसैले त्यहाँ खोलासँग पुऱ्याएर अनि नानी उता गइन्, बाबु आएको।
सानो नानीको नाम चाहिँ के थियो?
पूजा।
पूजा थियो।
पूजा। कस्तो थियो नानी? राम्रो हिँडडुल गर्ने?
नानी 2 वर्ष पुगेर 3 लागेको थिए के अरे बाबु, 2 वर्ष पुगेर 3 लागेको थिए। अनि टुक्कुन टुक्कुन हिँड्थे, सबै बोल्थे, कपाल काटेको थियो, ठिकै थिए नानी।
बाउले चाहिँ नानीलाई कस्तो व्यवहार गर्थे? नानीलाई पनि कुट्थे कि रक्सी सक्सी खाएर?
खै हामीले देख्दामा त ना बाबु अब सधैँभरि अब नानी यहाँ पनि अब अहिले पहिला त बस्ती राम्रै गर्थ्यो, अनि अब माइत गएर आएपछि त धेरै भएन करे। नानीलाई माया गर्थ्यो, बोकेर हिँड्ने अनि बाबा भन्ने।
काम चाहिँ के गर्थे जसको मृत्यु भयो उहाँ काम के गर्नुहुन्थ्यो?
भाइले त यस्तै खेती किसान गर्ने, पहिला इन्डिया बसेको हो अरे, अहिले चाहिँ यस्तै खेती किसान गर्ने अनि बारीसारी जोत्ने अनि वस्तुहरू थिए, अनि तिनै वस्तु भागलाई हेर्ने, अनि अहिले चाहिँ चैते सैते रोप्ने अनि तलै बस्ने भनेर वस्तु सस्तु झारेर गउन्।
हजुर,
त्यो
यस्तो गर्लान् भनेर सोच्नु भएको थियो कहिले?
सोचिया थिएन बाबु, यस्तो गर्लान् भन्ने त सोचिया थिएन।
तपाईँसँग बोलचाल गर्दा त्यो भाइले चाहिँ कस्तो व्यवहार देखाउनुहुन्थ्यो तपाईँहरूसँग बोलचाल गर्दा, हिँडडुल गर्दा?
हिन्डुल गर्दा अब बोलचाल गर्दा त राम्रै थियो बाबु, अब राम्रै भन्थ्यो। अनि अब के गर्ने दिदी, घरमा बसेर गर्न पाए आफ्नो जेठा मेथा थियो। अब बाहिर हिँड्यो दिदी, बाहिर पनि हुन्न, घरमा बसेर गर, घरमा पनि हुन्न, के गर्ने होला भन्थ्यो। अनि आ हिक्मत हार्ने होइन बाबु, हिक्मत हार्ने होइन, गर्ने हो खाने हो। अब छोरो मान्छे भएपछि अब मान्छेलाई जस्तो परे पनि बिहोर्न पर्छ भने त हाम्रो त के छ र, दिनभरि कमाउने, बेलुका क्यारे पकाउने, खाने बस्ने, त्यही त हो नि। हामी दुखी गरिबको के हो त नि, धनीलाई हेरेर हाम्रो चित्त बुझ्छ र भन्थेँ, सम्झाउँथेँ। अनि त्यहाँबाट हो त नि भन्थ्यो।
तपाईँलाई थाहा भएसम्म चाहिँ है अब यो पहिलो प्रयास हो कि अथवा यसभन्दा अगाडि पनि मार्ने मर्ने प्रयास गर्नुभएको थियो उहाँले?
ए गरेको थिएन बाबु, हामीलाई त शोभा शङ्का केही पनि थिएन के यस्तो।
कहिले त्यस्तो केही भन्नुहुन्थ्यो त उहाँले, म आत्महत्या गर्छु, यस्तो तनाव छ भनेर?
अह भन्थेन।
तपाईँको बुहारीले अब के के भन्नुभयो त पछि? उहाँ चाहिँ भागेर गए पनि भन्नुभएको रहेछ, तर के के भन्नुभयो, के के भएको रहेछ त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि उनले चाहिँ मर्न जाम मन्जु भनेर भन्यो रे भाइले। अनि मर्न जाम भनेर भन्दाखेरि अनि त्यहाँदेखि उसले भने रे, म त मर्दिनँ, कस्तो ख्याल ख्याल हो कि साँच्चै हो, म त मर्दिनँ भनी रे। अनि त्यहाँबाट पहिला उनीहरू आएर बेसियाडी आउँदाखेरि अनि त्यहाँ त ऊ मसित बोलेपछि अनि ऊ चाहिँ नानी खेलाएर
त्यो चाहिँ बाहिरै भएको कुरा हो, घरमा होइन? हजुर।
त्यस्तो भनी अरे के आउँदा आउँदै अनि मर्न मन लाखा भनेर अनि बाबुले बाटोमा साँप पनि देख्यो अरे, अनि मर्न मन लाखा मन्जु भनेर भन्थ्यो अरे। अनि त्यहाँबाट त्यसो भनेर भन्थे कि पछि त्यस्तो भइसकेपछि अनि त्यहाँ त ख्याल ख्याल होला नि भन्दै आयो अरे। अनि त्यहाँबाट आएपछि अनि यहाँ नानी खेलाएर त्यो भित्र बसिरे। अनि भित्र बस्दाखेरि चाबी ल्याऊ मन्जु भन्यो अरे। अनि चाबी दिइरे उसले। अनि चाबी दिएपछि अनि ऊ भित्रै थिए रे। अनि ढोका लायो अरे। अनि ढोका लाएर त्यहाँबाट ल आइज माथि आइज त अनि ढोका लाएर अनि बाहिरबाट उक्लो रे। अनि त्यहाँबाट माथि आएर माथि आइज मन्जु भन्यो अरे। अनि त्यहाँदेखि माथि गयो रे। अनि माथि गएपछि त्यहाँ त मरम भनी रे भन्यो रे बाबुले। अनि त्यहाँबाट यहाँ के को के भन्नुभएको हो, के को मर्ने हो भनेर अनि उसले भने रे। अनि उसले भन्दाखेरि अब उसले समाउनु ला होला है।
अनि ऊ चाहिँ दलानबाट ढोका खोलेर अनि हाम फाली अरे के, अनि ढोका खोलेर हाम फाली अरे। अनि हाम फालेर अनि रुन थाली त्यहाँबाट। अनि म भठा गएँ अरे।
जस्तै मन्जु जो बाँच्न सफल हुनुभयो है, उहाँ चाहिँ कति अतालिनु भएको थियो तपाईँलाई भेट्दाखेरि, कस्तो थियो उहाँको अवस्था?
नानी आत्ति थिए, आत्ति थिए, अनि आत्तिँदै गई थिएँ। अनि त्यहाँबाट के भयो के भयो, म त झगडा गरेँ, यस्तो शोभा शङ्खै थिएन के अरे। अनि झगडा गरेँ के अरे भदाए बुहारी झगडा गऱ्यो होला नि भनेर, के भयो नानी के भयो के भयो मन्जु के भयो भने। अनि त्यहाँबाट त बोल्दै नबोलिकन अत्तालिँदै अत्तालिँदै अनि चार हात खुट्टा टेक्दै गई। अनि त्यहाँबाट के भयो र मन्जु के भयो भनेर भने। भनेपछि अनि भाइ त झुन्डिन लाउनु भयो, नानी पनि भित्रै छ, जानु न दिदी सम्झाउनु, जानु न दिदी सम्झाउनु भने। अनि त्यहाँबाट हिँड्न त नि तँ पनि भनेर अनि मैले भने। अनि त्यहाँबाट जानु न दिदी म आउँछु, जानु न जानु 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 भने। अनि दौडिँदै आउँदाखेरि अनि भदाएका दुईवटा भाइका दुईवटा छोरा छोरी अनि म गरेर दौडी दौडी आयौँ। म दौडिन सकिनँ, ल जाऊ न छिटो छिटो बाबु नानी भने। अनि उनीहरू नि गइपुगे, दुई चार एक दुई आँखा बोलाउँदा म पनि पुगिहालेँ। अनि त्यहाँबाट उनीहरूले नि बोलाए, म पनि बोलाएँ। अनि ढोका ढ्यामढुम लागेको छ तल माथिको, त्यहाँबाट हामी आत्तियौँ। अनि त्यहाँबाट बोलाउँदा छैन। अनि त्यहाँबाट एबा चाबी लागेको छ लौ नानी, म त माथि गएर मोबाइल ल्याएर अनि त्यहाँबाट फोन गर्नु पर्यो भनेर भनेको, चाबी कहाँ छ नानी भनेर यहाँसम्म आएको, चाबी कहाँ छ नानी भनेको, चाबी त मथै छ नि दिदी मथै छ भने। अनि त्यहाँदेखि फेरि गएर अनि चाबी खोल्दाखेरि अनि त्यहाँ त तर्लाङ्गै झुन्डिएका बाउछोरी।
तपाईँको बुहारीले भनेअनुसार त्यहाँ तिनवटा पासा अलरेडी मर्नको लागि पहिले नै बनाइएको थियो भन्ने पनि बयान दिनुभएको थियो अरे।
त्यसो भनेर भन्थे। अनि तिनवटा पासा खै फुकाउनेले देख्नुभयो कि क्यार्नु भयो, अनि तिनवटा पासा बनाउने ठिक्क बनाउनु भएको थियो भनेर अनि भनेको थिइन् बुहारीले।
तपाईँले चाहिँ देख्नु भएको कि भएन
अह मैले त देखिनँ, मैले त
त्यो
कि हेर्नै
देखिनँ।
झुन्डिएको ठाउँमा अर्को पासो थियो कि थिएन?
भएन?
हजुर।
झुन्डिएको ठाउँमा कस्तो थियो भनेपछि भित्रै पसेर सबै कुरो हामीले हेरिएन है, हेर्ने जुन सरहरूले हेर्नुभयो है। अनि हामी ढोकाबाट हेर्दाखेरि नानीको यति यति देखियो, नानीको यति यति देखियो, अनि बाउको चाहिँ आधा देखियो के, बाउको आधा देखियो।
हजुर। ए जस्तो तपाईँहरू बाहिरै परबाट हेर्नुभयो।
अनि ढोकाबाट हेऱ्यौँ कि हामी, ढोका खोलियो। अनि ढोकाबाट हेर्दाखेरि चाहिँ अनि माथि उसले भन्दाखेरि अनि तिनवटा पासा एकैचोटि बनाउनु भएको थियो भनेर भन्थिन् कि नानीले। अनि त्यसो भनेर भन्थिन्। अनि त्यहाँबाट त्यो पासो चाहिँ फुकाएर ल्याउँदाखेरि फुकाउँदा नानीको घाँटीमा थियो, बाबुको घाँटीमा थियो के अरे। अब फुकाउने सरहरूलाई थाहा होला त्यो त कतिवटा थियो नानीले।
जाउँ न एकछिन, त्यो कुन घर हो, कतातिर के भएको थियो हेर्नु त त्यही घरमा।
त्यही भएर
हत्या त गरिहाल्नुभयो, छोरीलाई पनि आफू सँगसँगै मार्नुभयो होइन।
हजुर।
कहिलेकाहीँ अलि धेरै ऋण लागेर तनावमा छु त्यस्तो कुराहरू केही गर्नुहुन्थ्यो त? कहिलेभन्दा धेरै ऋण लागेर टच आफूलाई दिमागमा अलिकति बेसी टर्चर भएर यसो गर्नुभएको पो हो कि?
खै अब त्यो त थाहा भएन बाबु है, अब त्यो त केही थाहा हुन्न,
कहिलेकाहीँ केही कुरा गर्नुहुन्थ्यो त्यो कतैबाट ऋण कारेको अलि धेरै पैसा थाहा पाउनु भएको छ?
त्यो त पाइनँ है, नपाएको कुरो अहिले भनेर हुन्न, त्यो त थाहा पाइनँ बाबु है। म मेरै धुनमा हुन्थेँ, अनि त्यो थाहा त मैले पाइनँ।
जस्तै अब यो घर त बन्द रहेछ अहिले है, अब के कस्तो छ भित्र त्यो हामीलाई थाहा छैन।
हजुर हजुर।
कहाँनिर चाहिँ झुन्डिनु भएको थियो एकचोटि भनिदिनुहोस् न, माथि कि तल कतातिर झुन्डिनु भएको थियो उहाँहरू?
झुन्डिएको माथि तलमा झुन्डिए त लेख्नु छ कि बाबु,
ए ए हजुर अँ
जस्तै अब यो आँटी पुरियो होइन, यो आँटी पुरियो, अनि अब यहाँबाट लेख्नु चाहिँ छ के बाबु, अरे लेख्नु यहाँबाट अनि यो गाह्रोमा यसरी लेख्नु हालेको छ। अनि त्यो लेख्नबाट चढेर अनि त्यहाँबाट माथिको डाँडामा लाग्यो कि अब केमा लाग्यो है पासो, अनि त्यहाँबाट त्यसरी पासो लाएर अनि यो लेख्नु पनि यतापट्टि भत्काएको थियो कि त्यसले, अनि सिधा थिएन के, अनि त्यसरी भत्काएको थियो, पासो लागेको चाहिँ माथि रहेछ कि।
हजुर। ए ए ए
अहिले हो, खानपिनको पनि व्यवस्थापन थिएन, कामकाज पनि थिएन, अलिक गाँजा बढी सेवन गर्ने भन्ने पनि बुझियो दिदी। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
गाँजा त बुहारीले खान्छ त भन्थे है, अनि अब गाँजा खान्छन् दिदी त भन्थे। अनि हामीले कराइन्थ्यो, तैँले गाँजा खाने बुहारीलाई गाली गर्ने ह्यान त्यान नगर है भनेर त भनिन्थ्यो के अरे हामीले नि। अब अब ऊ उसको धुनमा हुन्थ्यो, हामी हाम्रै धुनमा भइन्थ्यो। अब सधैँ उसको पछि लाएर हिँड्ने कुरो पनि हुन्थेन बाबु, भन्नलाई चाहिँ बुहारीले भन्थिन्।
गाउँघरमा व्यवहार चाहिँ कस्तो थियो?
गाउँघरमा व्यवहार रक्सी खायो भने अलि ठिकै, कहिले कहिले यसो कराउँथ्यो, अनि कहिले कहिले कराउँथ्यो, अनि हाइट हुइट गर्ने गर्थ्यो कहिले कसो।
त्यसरी मृत्युको मुखसम्म पुग्लान्, झुन्डिएलान्, मर्लान् भन्ने सोच्नु भएको थिएन?
त्यस्तो त थिएन, सोचिएन त्यस्तो त। आफै कराउँथ्यो के, आफै आफै कराउँथ्यो, अनि बाटो बाटो कराउँदै आउँथ्यो, अनि अङ्कलको घरतिर जान्थ्यो, अनि त्यहाँबाट कराउँदै आउँथ्यो, अनि सुत्नलाई चाहिँ आफ्नै घर आउँथ्यो के, आफ्नै घर आउँथ्यो।
तपाईँलाई चाहिँ कतिको डर लाग्यो दिदी जति बेला तपाईँले प्रत्यक्ष आफ्नै आँखाले देख्नुभयो दुईजना बाउ छोरीसँगै झुन्डिरहेको, त्यति बेलाको अवस्था कस्तो थियो तपाईँको चाहिँ? तपाईँलाई कति डर लागेको थियो?
लागेको थियो नि बाबु डर, किन नलाउने, आफ्नो मान्छे कुखुरा जल्लो हराउँछ र त कति टेन्सन हुन्छ, कति पिर लाउँछ भने अब आफ्नो मान्छे अब त्यस्तो हुँदाखेरि डर त लागिहाल्यो नि बाबु।
बोलिरहनु भएको छ, आँखाभरि आँसु ल्याउनु भएको छ, के सोचिरहनु भएको छ दिदी?
आँखाभरि आँसु त बाबु अब त्यस्तै त हो नि। अब बाबु नानी अब झुन्डिएको छन्, अब त्यस्तो सोचिएकै थिएन बाबु। अब त्यस्तो गरेर जाँदाखेरि हामीलाई आज 4-5 दिन भयो, भाता पनि छैन, पानीको तिर्खा पनि छैन, हातमा काम पनि छैन।
अहिले चाहिँ उहाँको जो बच्नुभयो हजुरको कि बुहारी, कस्तो छ उहाँको अवस्था चाहिँ अहिले?
त्यो बेला
म एक्लै छु बाबु, म यहीँ गाउँमा छु है, बाख्रा कुखुरा स्याहार्ने मान्छे छैन। बुहारी पनि तल छिन् के अरे, तलै लगेर राखे छन् त्यो बुहारीलाई। अनि फोन गरेर सोद्धाखेरि रोइरहेछ भन्थे के अरे बहिनीले।
क्रिया बस्नु भएको छ है?
बसी होला नि, हिजोबाट बसेँ कि अस्तिबाट बसेँ।
विवाह भएको चाहिँ कति भएको थियो तपाईँलाई थाहा छ?
बिहा भएको त खै कुन्नी बाबु कति भयो, यस्तै 7-8 वर्ष भयो कि।
एउटा मात्रै सन्तान थियो है, तिनै छोरी मात्रै हुन्?
बाबु इन्डिया बस्यो पहिला, अनि पहिला इन्डिया बस्यो, अनि त्यहाँ त अनि इन्डियाबाट आएपछि अनि नानी जन्म्यो।
हजुर, नानी भएको।
मागेर ल्याउनु भएको थियो कि?
मागेरै हो नि, मागेरै
मागेर ल्याउनु भएको थियो है
माया गर्नुहुन्थ्यो त छोरीलाई?
बाबुले।
छोरी र श्रीमतीलाई?
गर्थ्यो
हुन्छ दिदी, अब
गर्थ्यो। हामीले देखोटमा अब कहिले कसो त अब झगडा टन्टा त यताउता गर्छन् भनेर भन्थे के अरे बुहारी। अब सधैँ हामी उसको पछि लाउने कुरो नि भएन, अनि हामीले सम्झाइन्थ्यो, यसो नगर उसो नगर भनिन्थ्यो, अनि मान्थ्यो पनि।
हुन्छ दिदी, अब नपर्नु पर्ने घटना घटेको छ तपाईँको परिवारभित्र है, अब रुइरहनु भएको छ, अब नरुनु होला, अब जे हुनु थियो भइगयो। अब बुहारीलाई तपाईँले पनि सम्हाल्नुपर्छ, अब भोलिको दिनमा कसरी अघि बढाउने हुन्छ। कुराकानी गरिदिनु भयो, धन्यवाद छ है त। हस्, मजाले बस्नु होला, नरुनु होला है।
हजुर बाबु।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.